धरानमा उत्पादन गर्ने मिलहरू छैनन्। हामीहरूले यो मालहरू ल्याउनुपर्छ सबै इटहरी, दुबी, खनार, विराटनगर बाटै ल्याउनु पर्ने हुन्छ। अब मिलहरू करिब करिब सबै नै बन्दको अवस्थामा छन्। त्यहाँ मजदुर नभएर, धान नभएर होइन, धान प्रशस्ति मात्रामा छ। त्यहाँ चाहिँ मिल चलाउँदाखेरि जुन खखडी निक्लिन्छ भुस, त्यो भुस चाहिँ अहिले उठाउन नपाएर त्यो भुसले गर्दा चाहिँ मिल बन्द गर्नुपर्ने अवस्था भयो। भुस फालिएको नफालिसकेपछि यो सस्तो खालका चामलहरू चाहिँ अहिले अब सर्टेज हुने अवस्थामा छ। तर जुन यो सस्तो हुने चामलहरू अब चाहिँ एकदमै न्यून अवस्थामा छ। जुन 37 रुपियाँवाला थियो, यो बन्द हुनुभन्दा अगाडि 37 रुपियाँ थियो। हिजोको मितिसम्म पनि हामीहरूले 37 रुपियाँमा ल्याएर मागेको वार्ड वार्डमा अथवा यो हाम्रो धरान उपमहानगरपालिकाबाट तयार गरिएको फुड ब्याङ्कमा हामीहरूले 37 रुपियाँवाला चामलहरू चाहिँ सङ्कलन गरेर दिएका थियौँ भने आजदेखि 4300 वाला, यो क्वालिटीमा भर पर्ने कुरो हो। क्वालिटीको चामल हुन्छ। अब कान्छी चामलै भनेर मात्रै हुँदैन। कान्छी चामल अब यो 43 वाला अझै केही दिन खान्छ, त्यस पछाडि कान्छी चामलै फेरि 4500 वाला पनि छ, त्यो चामल चलाउनु पर्ने हुन्छ। त्यसरी नै भोलि गएर सोना मुन्सुली हुन्छ, पानमारा हुन्छ, जिरा मसिना हुन्छ, होइन? त्यसले गर्दा चामलको त्यस्तो हाहाकार छैन धरानमा। बाहिरबाट ल्याउनु पर्ने भए तापनि हामीहरूले आज बिहान पनि मैले नै एक गाडी चामल दुबीदेखि ल्याएर अहिले त्यही चामलहरू यहाँ पनि ल्याइयो, अन्त अन्त पनि दिएँ, होइन? त्यसले गर्दाखेरि चामलको सर्टेज खास छैन। सर्टेज अहिले धरान बजारमा दाल, चना, मटर, गेडागुडीहरूको अब अवस्था चाहिँ नाजुक पुगेको छ। दालहरू छैन, चना मटर छैन, तेल छैन। यी चिजहरू आउने इन्डियाबाट अथवा तेस्रो मुलुकबाट आउने चिजहरू हुन्। यी चिजहरू सबै आएर कलकत्ता बन्दरगाहमा थन्किएका छन्, त्यहाँदेखि ल्याउन सकिएको छैन। विराटनगर बजारमा पनि दालको अभावै छ, चना मटर दाल दलानहरू सबै नै अभाव छ भने तेल पनि तेस्रो मुलुकबाट त्यो तेलको कच्चा पदार्थहरू आउने हो। त्यो कच्चा पदार्थहरू चाहिँ कलकत्ता बन्दरगाहमा थन्किएकोले गर्दाखेरि फ्याक्ट्रीमा कच्चा पदार्थ अभावले गर्दा अब तेल उत्पादन चाहिँ एकदम न्यून हुन गइरहेछ। अब तेल सर्टेज भइसक्यो धरान बजारमा, दाल दलानहरू सर्टेज भइसक्यो। चामलमा अहिले पनि आत्तिहाल्नुपर्ने अवस्था छैन। अरू एक महिना लकडाउन हुँदा पनि महँगो पर्न जान्छ। अब क्वालिटीमा भर पर्ने हो। हिजो पनि हामीहरूले 56 रुपियाँ 60 रुपियाँमा चामल खाएका हौँ। पानमारा चामल भनेर हामीहरूले 60 रुपियाँमा 66 रुपियाँमा जिरा मसिना भनेर खाएका हौँ। ती चामलहरू अहिले पनि छन्। त्यसले गर्दाखेरि खाद्यान्नमा चामलमा आत्तिनुपर्ने अवस्था छैन, मात्रै दाल दलान र तेलमा हो। नुन भनेको साल्टेडिङले दिने हो। साल्टेडिङमा नुन छ। साल्टेडिङबाट नुन मगाउने व्यवस्था मैले अस्ति नगरपालिकाको मिटिङमा पनि बैठकमा पनि भनेको थिएँ। मेयर साहब उपमेयर साहबहरूलाई साल्टेडिङको नम्बर पनि मैले दिएको थिएँ। त्यहाँ कुरो गरेर हामीहरूले नुन मगाउनु पर्छ। हुन त अहिलेसम्म नुनको अभाव भएको छैन, नुन अझै छ बजारमा। नुन अझै पनि भनौँ 15 दिन धान्ने नुन चाहिँ धरान बजारमा छ। नुन खासै खपत हुने चिज होइन, त्यसले गर्दा नुनमा पनि सर्टेज हुँदैन भन्ने मलाई लाग्छ। सब्जी भनेको हाम्रो लोकल उत्पादन छैन। हाम्रो धरानमा अब लोकल सब्जी केही छैन। आउने पानमारा, थिम्माबारी देखि लगायत हाम्रो सुनसरीको इनरुवा बजारबाट, झुम्का, यता लौकी कुसाहातिरबाट आउने हो। भुटाखाल भन्ने छ, यता चकरहटी महेन्द्रनगर छ, होइन? त्यताबाट आउने सब्जीहरू हो, दुबीतिरबाट आउने सब्जीहरू। सब्जी आइराखेको छ, बिहान र बेलुका ताजा सब्जी आएको छ। सब्जीमा त्यस्तो अहिलेसम्म टेन्सन छैन र भोलिका दिनमा पनि सब्जीमा खासै असर पर्छ भन्ने मलाई लाग्दैन।